चुल्हा पनि बनाइसकियो यति भए। अब त के बनाउनु छ र हौ? दाउरा भिज्ला, दाउरा कतापट्टि राख्नुपर्ने, यतैमा नि राख्दा भयो नि। होइन, यो यस्तै खालको उम्रिन्छ हौ। छैन छेउ। ल साथीहरू, अहिले चाहिँ टमाटरको बिउमा पनि मैले पानी हालिसकियो, तर समस्या चाहिँ यसमा नि के आयो भने चाहिँ यहाँ कमिलाले बिताउने भयो क्या। यो लाइनमा साह्रै पो कमिला आयो त, कहाँबाट यो? ल साथीहरू, नालाको व्यवस्थापन पनि गरिसक्यो। अब पानी पो छैन यता, आज भोलि मात्रै पाउने भयो त पानीको व्यवस्थापन त। So hey everyone, welcome back to my new vlog. स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ फिलहाल है। अनि साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ म के गर्दैछु भनेर है। अनि अहिले चाहिँ यहाँ खोले सोले पकाउने गोठहरू बनाउँदैछु भनौँ न, अब बनाइ पनि सकियो। अहिले चाहिँ अब चित्रा सित्रा प्लास्टिक पनि लगाइसक्यो, तर यो प्लास्टिक खासै काम चाहिँ गर्ला जस्तो छैन है। अनि यहाँ चुल्हा पनि बनाइसक्यो, आगो त फुक्नु पऱ्यो खोले पकाउनलाई। यत्तिको त ठिकै छ है, दह्रो दह्रै छ दह्रो त। अनि त्यही नै हो, अब यहाँ चुल्हातिर चाहिँ प्लास्टिक लाग्यो, प्लास्टिक पनि थोर थोरै थियो। अनि अब यस्तो छ जुगाड, धुप ननिक्लेर यिनीहरू त ठिक ठिकै भयो है। त्यही नै साथीहरू, अब के गरिन्छ कसो गर्छ हेर्दै जानुपर्छ। आजको काम हाम्रो के रहन्छ है। यो त झन्डै झन्डै बनाइसक्यो भन्नुपर्छ। अब एकचोटि घाँस सास दिनु पऱ्यो, त्यस पछाडि के गरिन्छ हेर्दै जानुपर्छ। अब काम पनि निकै छ यसको त, अब सकियो काम पनि, चुल्हा पनि बनाइसकियो यति भए। अब त के बनाउनु छ र हौ? दाउरा भिज्ला, दाउरा कतापट्टि राख्नुपर्ने, यतैमा नि राख्दा भयो नि। यत्रो त आइहाल्छ। यहाँ बछेटाले चाहिँ समस्या गर्ला भन्ने हो, तर गर्दैन होला, त्यति सजिलो त नगर्नुपर्ने हो। यो प्लास्टिक अलिकति बाँकी नै रहेको छ रहनु त है, त्यसको अलिक काम पनि आएन। गोरुहरू मस्त छन्। अब हाम्रो काम रह्यो भनेको नाला तन्काउनु। नाला ठ्याक्कै हामीले कहाँ ल्याउनु पर्यो भन्दाखेरि यस्तो छड्के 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 यहाँ ल्याउनु पर्यो है त। यहाँ ल्याउँदा ठिक ठिकै हुन्छ होला। नाला पनि यहाँ त इस्कुस पनि बब्बाल आइरहेछ। नाला पो ल्याउने बेला भयो त हामीले त। अब नालाले अलि दिमाग खराब गर्छ, बट्टार बुटुर छ अरे नै। ल साथीहरू, नालाको व्यवस्थापन पनि गरिसक्यो। अब पानी पो छैन यता, आज भोलि मात्रै पाउने भयो त पानीको व्यवस्थापन त। त्यो भएपछि ठिक छ, तर यिनीहरू चाहिँ हटाउनु पर्यो, यसले चाहिँ डिस्टर्ब गर्न सक्छ यिनीहरूले। यो पनि यतैतिर राख्दा भइहाल्छ, कहिले के चाहियो कहिले के चाहिन्छ। ल टाउकोमा झऱ्यो भने त भएन होला फेरि। यो चाहिँ लानुपर्ने भयो। यो चाहिँ पत्कर सोर्ने ठाउँ हो है। यो पत्कर राख्नु पऱ्यो नि त, सोर्ने पो भन्दैछ। के हो यो दामला कहाँबाट आयो अरे? ए जाँठो काम लाग्ने दामला जस्तै देख्दैछु त म त। यो त साह्रै पो काम दिने भयो त। यहाँ चाहिँ मैले नै भनौँ न पत्कर राख्ने ठाउँ बनाइरहेको थिएँ, तर कारणवश त्यहाँको गोठ भत्किएपछि यहाँ गोरुहरू गाईलाई माथि अनि त्यो बनाइहालियो होइन। अब यहाँ भनेको चाहिँ पत्कर राख्नु पऱ्यो, त्यहाँ खोले पकाउनु पऱ्यो, नजिक खोले घाँस राख्नै पऱ्यो। अब बल्ल ढुक्क भयो। अनि त्यस्तो माथिबाट ल्याउनु पर्थ्यो साथीहरू, आम्मा दिमाग खराब। यो सफा गरिराख्नु पर्ला, अनि त्यो सफा गरेर एकचोटि मल तान्नु छ। अब कस्तो सफा भएको रहेछ नि त, म पनि आएको रहेछु त यतातिर। हँ?
यो यस्तो छड्के आउँछ।
ए अरे, अनि दाउरा त त्यहाँसम्म काट्नु भएको छ त्यो पर।
त्यो पनि होइन,
ए।
होइन, यो यस्तै खालको उम्रिन्छ हौ। छैन च्याउ, यता भित्रबाट चाहिँ हुनसक्छ। कस्तो दामी हेर्नु है, खतरा कमिलाहरू कुद्दैछ त हेर्छ। साले अन्त बित्छ नि। हजुर, छैन नि, यतिकोमा त आउँदैन नि, आउँदैन यतिकोमा त। अलि पर यतिकोमा च्याउ आउनु थाल्यो भने त। यहाँतिर पनि छैन। काँधमा लगाएर लगेछ होइन, ए उफ तल फालिरहेछ, त्यसमा त आउँदैन नि अब त। के चाहिँ खाएको, घाँस पनि खान्छ यस्तो? यस्तोमा हुनसक्छ कतै अलैँची।
यति खुला थियो।
यति खुल्ला, तर यहाँ त अलिक पानी उम्रिन्छ नि त। मलमाटो।
मल त कहाँ हो? तर यहाँ पनि धेरै भयो। यहाँको एउटा मात्रै राखेर यस्तो बुच्का बुच्कीहरू यस्तोहरू हटाउनु पर्ने।
ए ए
गढीतिर जान चाहिँ पाउँछ होला नि। उयो त कोही रहेछ।
अलैँची त राम्रो हेरचाह गर्दा त। ल साथीहरू, अहिले चाहिँ टमाटरको बिउमा पनि मैले पानी हालिसकियो, तर समस्या चाहिँ यसमा नि के आयो भने चाहिँ यहाँ कमिलाले बिताउने भयो क्या। यो लाइनमा त साह्रै पो कमिला आयो त, कहाँबाट यो दिमाग खराब गर्यो त नि यहाँ कमिलाले। पानी भिजाउँदा पनि छैन, के गर्दा पनि छैन, के गर्दा पनि छैन। आम्मामा। यो त हरेकल त बितिगयो नि। अब आउनु भन्दा नि लाइन त आइसकेको छ। उनी चाहिँ अलिक मऱ्यो नि हौ, यहाँ ठहरी नै कमिलाले खत्तम गरेको नि हो। यो लाइनतिर चाहिँ अलि मऱ्यो क्या। अब उठ्थ्यो उठ्दैन थियो, भोलिको तातो घामले त खत्तम। उम्रिनु त उम्रिन्छ होला, नउम्रिने कुरो त भएन। सबै नउम्रे पनि त्यहाँ त उम्रिसकेको छ अलिअलि त।